नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। यो ठाउँ तपाईलाई देखाइरहेको छु, म त्यही ठाउँमा अहिले आइपुगेको छु जसको चर्चा अहिले सर्वत्र भइरहेको छ। घृणा गर्दै भएको चर्चा, निन्दा गर्दै भएको चर्चा। कैलालीको घोडाघोडी नगरपालिकाको त्यही ठाउँमा म उभिएको छु जहाँ राधामाथि निर्घात कुटपिट भएको थियो र सारा गाउँले तमासा हेरेर बसिरहेको थियो। त्यही चौर, त्यही ठाउँ, त्यही मन्दिर, त्यही ठाउँ, त्यही गाउँ। पृष्ठभूमिमा पछाडि केही दर्शकहरू पनि हुनुहुन्छ, जसमध्ये कोही त्यतिखेर हुनुहुन्थ्यो, कोही हुनुहुन्न थियो। यो ब्याकग्राउन्डको यो तपाईँले देख्नुभएको यो घर भोले बाबा भनिने रामबहादुर चौधरीको घर, यो मन्दिर, यही मानिसहरू दैनिक सयौंको संख्यामा उपचार गर्न आउँथे। यतिखेर प्रहरीले उनलाई समातेको छ, कारवाहीका लागि अगाडि बढेको छ। सिङ्गो देश मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा यस विषयको चर्चा चलिरहेको छ र कार्यक्रममा यस्तो विषयहरू प्रवेश गरिसकेपछि स्टुडियोबाट होइन, स्थलबाट नै कार्यक्रम सञ्चालन गर्न र यस सम्बन्धी चेतना फैलाउनको निमित्त सिधा कुरा जनतासँग कार्यक्रमलाई यही कैलालीको घोडाघोडी नगरपालिकाबाट नै सञ्चालन गर्ने निर्णयसहित म अहिले यहाँ उपस्थित भएको छु। आफ्नो टिमसहित भोलि प्रसारण हुने कार्यक्रम कैलालीबाट प्रत्यक्ष रूपमा प्रसारण गर्ने हामी कोसिस गर्नेछौँ। चेतनाको स्तर यति गिरेको छ यहाँ कि यतिखेर पनि यही यो सब थाहा पाउँदा पाउँदै पनि उपचार गर्नको निमित्त मानिसहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूसँग मैले कुराकानी गरेको छु। यतिखेर पनि अझै पनि मानिसलाई विश्वास छ, केही भयो भने अझै पनि भोले बाबाले ठिक गरिदिन्छन् भन्ने विश्वासमा अझै पनि यहाँ मानिसहरू आउने क्रम जारी छ। सब थाहा पाउँदा पाउँदै पनि, भिडियो हेर्दा हेर्दै पनि। र यतिखेर विभिन्न सङ्घ संस्थाहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू जसले जनचेतना फैलाउनको निमित्त कैयौँ कैयौँ हजारौँ लाखौँ करोडौँ खर्च गरेका छन्, ती सबै खर्चहरू कहाँ गयो होला भनेर गहन प्रश्न गर्ने अवस्था आइसकेको छ। अहिले यहाँनिर उभिँदाखेरि मलाई कतै पनि गर्वको महसुस भएको छैन। यो ठाउँ यही ठाउँ हो जहाँ पुरै गाउँलाई साक्षी राखेर एक ढोँगीले 6 घन्टासम्म निर्घात राधा चौधरीमाथि कुटपिट गरेको त्यो ठाउँबाट बोलिरहेको छु। र भोलि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँग यहीँबाट कैलालीबाट घोडाघोडी नगरपालिकाबाट हामी प्रसारण गर्नेछौँ। यसका विभिन्न आयामहरूलाई हेर्नेछौँ। हामी त्यो घरमा पनि पुगेका छौँ र हामीले विशेष रिपोर्ट पनि बनाएका छौँ। हामीले महिला हिंसा विरुद्ध आफ्नो आवाज बुलन्द गराउनको निमित्त हाम्रो कार्यक्रमको भोलि प्रसारण हुने एपिसोडलाई यसै विषयमा समर्पित गरेका छौँ। हाम्रा तर्फबाट यदि यस विषयमा चेतना फैलाउनमा हामीले सानो केही प्रयास गर्न सकेछौँ भने पनि त्यसलाई हामी हाम्रा दर्शकहरूप्रति दर्शाउन सकिएको सम्मान सम्झनेछौँ र यसको चर्को विरोध गर्दै हाम्रो टिम यतिखेर कैलाली घोडाघोडी नगरपालिका आएको छ। सम्बद्ध विभिन्न मानिसहरूसँग कुराकानी सहितको विशेष कार्यक्रम भोलि यहीँबाट सञ्चालन हुनेछ। प्रत्यक्ष रूपमा सञ्चालन गर्ने कोसिस हामी गर्नेछौँ। अहिलेलाई फेसबुक लाइभमा जोडिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई सँग बिदा चाहन्छु। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला कि भोलिको कार्यक्रम धेरै दर्शकहरूले हेर्न सक्नुहोस्। हामी भोलिको कार्यक्रममा यसको चर्को विरोध मात्र होइन, यसका विभिन्न आयामहरू, विभिन्न पाटाहरूबारे पनि खुलासा गर्नेछौँ। अहिलेलाई फेसबुकमा जोडिनुहुने सम्पूर्ण दर्शकहरूसँग बिदा चाहन्छु। भोलि बेलुका 8:45 बजे न्युज 24 टेलिभिजनमा प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँग हेर्न नबिर्सनुहोला। कैलालीको घोडाघोडी नगरपालिका जहाँ राधा चौधरीमाथि कुटपिट भएको थियो, त्यही ठाउँबाट कार्यक्रमको स्पेसल एपिसोड प्रसारण गर्दैछौँ। अहिलेलाई बिदा चाहन्छु। नमस्ते।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।